हेलो गाइस, आजको बिहान बिहानै भिडियो लिएर आउँदैछु। म चाहिँ केमा भिडियो लिएर आउँदैछु भन्दाखेरि चाहिँ नि, म यो कलर चाहिँ साह्रो मजाको मिठो कलर छ। उयो माथि चाहिँ धनियाँ रोप्ने छु, धनियाँ छर्छु है। अहिलेको धनियाँ चाहिँ कस्तो हुन्छ, हाम्रो चाहिँ यस्तो छ हो। फुलहरू चाहिँ छ, तर मैले किनेको फुलहरू चाहिँ होइन हो, सारेको फुलहरू हो। यस्तो छ सबै मेरो घरकैहरू सबै मरिसकेर सारेकै, भर्खर बिरुवाहरू सार्दैछु। एन्जेलियाको पनि कटिङ राखेको छु हो। यस्तो छ मेरो चाहिँ दुवैपट्टिको नजारा। अनि म चाहिँ तपाईँहरूलाई यहाँ धनियाँ रोपेको देखाउँछु ल। अलिअलि छ फुलहरू, त्यस्तै राम्रो चाहिँ छैन, सबै मरेर भर्खर चालु गरेको यो फेरि सफा यहाँ थुपारिराखेको छु, जग्रा पनि फालेको पनि छुइनँ। यो चाहिँ पत्थर चड्डा अरे, चिन्नलाई जान्नलाई चाहिँ दबाई रहेछ हो। यो पुरा छ बिरुवाहरू, फालिदिएको पनि मैले यहाँनिर।
के को दबाई?
यो पथरियाको अरे हौ। यहाँनिर चाहिँ मैले ठाउँ बनाइराखेको छु हो। फुलहरू गोडगाड गर्दाखेरि यसमा चाहिँ धनियाँ लाउने। न त बुहारी देखाइदेऊ। यहाँ धनियाँ छर्नुको लागि चाहिँ मैले बनाइराखेको छु। धनियाँ पनि यसो अस्ति चाहिँ न उयो गरिकन नफुटाइकन छरेको थिएँ कि साथीहरू, राम्रो भएको जस्तो लागेन। अहिले चाहिँ फुटाएर दरदरा बनाइराखेको छु, यसरी फुटाइराखेको छु। हाम्रो चाहिँ एक हप्तामा बेसी भइसकिसक्यो, पानी परेको परेको छ साथीहरू। तपाईँहरूकोतिर चाहिँ परेको छ कि छैन? हाम्रो चाहिँ यो चैतदेखि वैशाख भइसक्यो, 2 महिना भइसकिसक्यो पानी परेर परेर। अब चाहिँ भयो नि बाबा भयो भन्ने बनाइसकिसक्यो। यहाँ मैले माटो अघि अलिक निकाल्नु पर्थ्यो है
छोप्नुको लागि।
छोप्नुको लागि। अब यस्तै गरिदिन्छु।
तल होला एउटा पटमा ल्याइदिउँ।
ल्याउ ल्याउ, अलिअलि छोप्नुपर्छ, पोच गरिराख।
मल पनि छ नि।
अलिअलि चलाएर चाहिँ मैले चाहिँ मल माटोले थिच्दैछु हो। कस्तो हुने हो यसको रिजल्ट चाहिँ म तपाईँहरूलाई पछि उम्रियो भनेदेखि फेरि देखाउने छु। हाम्रो गाउँघरको चाहिँ यस्तै हो साथीहरू, एकहोरो खालि गाउँ बस्तीको देखाउँछ भनेर नभन्नुहोस् हो। यो चाहिँ किन भनेदेखिको हाम्रो गाउँ बस्तीमा मात्रै नै पाइन्छ नि त यस्तो काँचो माटोमा खेल्नु, मलमा खेल्नु चाहिँ हाम्रो गाउँघरमा मात्रै पाइन्छ। मलाई चाहिँ बजार भन्दाखेरि चाहिँ गाउँघरकै नै मनपर्छ। ठुलो छोरीकोमा मम्मी आउनुहोस् न हौ मेरोमा पनि भन्नुहुन्छ कि भन्छ कि, जानु त जान्छु, त्यति अब मलाई उयो लाग्दैन, खुसी लाग्दैन। त्यो यता हेरे बिल्डिङ उता हेरे बिल्डिङ, यसो साथीभाइसँग बात मार्नु पनि आफ्नो आफ्नो बिल्डिङभित्र हुन्छ। लु अब हवस् त साथीहरू, अब यी यस्तै छ है। यो चाहिँ धनियाँको बिजन बाक्लो पनि भयो, उब्रियो। यो चाहिँ अब फेरि अर्कोमा छर्छु म। अब यसमा चाहिँ यति गरेपछि देखाउनु त अस्ति पनि मैले देखाएको है। हाम्रो गाउँघरको नजारा चाहिँ छिमेकीको यहाँनिर उयो छ, छत गरिराखेको छ हो। पछाडि यो जेठा छोराले बनाएको हो, कान्छा छोराको चाहिँ यता छ। अस्ति ढलेको सुपारी चाहिँ यही हो है, एउटा ठुट्टा एउटा ठुट्टा यो। अनि पुरा बिगारेको थियो अस्तिको हावापानीले चाहिँ यो। तर चैतदेखि वैशाखसम्मै भइसकिसक्यो हो हावापानी आएको चाहिँ। अहिले पनि सिमसिम आउँदै नै छ। अन्त हाम्रो अस्ति देखाएको चाहिँ के भन्दाखेरि चाहिँ यी यहाँ हेर्नुहोस् न, यी यस्तो नरिवल, यो हाम्रो दबाई पानी बिनाको हो, गाउँघरको हो। उता उता पनि छ, बेसरी छ नरिवल चाहिँ हो। तर कोही कोही झुप्पा चाहिँ ऊ यस्तो स्याक्र्याक्क भएको छ हौ, नअडिएर के। ऊ त्यो चाहिँ अडिन्छ कि अहिले फेरि दानै दाना भएको छ। यही छ दानै दाना, तर अडिन्छ कि अडिँदैन। अन्त साथीहरू यस्तै हो गाउँघरको। अन्त तपाईँहरूले फलो गरिदिनुहोस् हो,